दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि म गणेश कँडेल यहाँहरूमा आज उपस्थित भइसकेको छु। आज हामीसँग संवादको लागि हुनुहुन्छ चर्चित ज्योतिषी एवं राजनैतिक विश्लेषक दीपक सुवेदी। यहाँलाई स्वागत छ, नमस्कार।
जय होस्।
जस्तै अस्ति तपाईँले देख्नुभयो होला, पूर्व राजा झापाबाट काठमाडौँ आउनुभयो, त्यहाँ स्वागतको लागि राजावादी एवं शुभचिन्तकहरू भिड देखियो, थामी नसक्नुको भिड देखियो। राजसंस्था अब चाहिँ पुनर्स्थापना हुन्छ भनेर जनताहरूले आकलन धेरैचोटि गरे, धेरै आशमा पनि बसे। नारायणहिटी धेरैचोटि सफा भयो, धेरैचोटि धोइ पखाली गरियो, तर राज संस्था फर्किएको चाहिँ देखिएन गुरु। यसलाई अलि यो राज संस्था फर्किने आधारहरू आज प्रश्न पारिदिनुहोस् न।
ल, तपाईँलाई प्रश्नको लागि धेरै धन्यवाद छ। अब यो विषयमा कस्तो छ भन्नुहोला भनेदेखि एउटा ज्योतिषीय विश्लेषण छ, एउटा राजनीतिक विश्लेषण छ है।
हजुर, पहिला ज्योतिषी विश्लेषणबाट प्रश्न पारिदिनुहोस्।
ज्योतिषीय विश्लेषणबाट हेर्दाखेरि हामीले विशेष गरेर मैले है कसैले बोल्न नसक्दाखेरि पनि मैले बोल्ने गरेका कुराहरू के मैले अहिले यसै कहिले कहिले आफै आफै ती कुराहरू सम्झेर पनि म भित्रभित्र गदगद पनि हुन्छु के होइन।
हजुर।
कुनै बेलामा कस्तो स्थिति थियो भने राजाको र पनि उच्चारण गर्न नहुने जस्तो के, त्यो गर्यो भने पनि मान्छेले चाहिँ दुत्कार्ने खालको समय थियो। जब यो 62-63 को आन्दोलन भयो अनि त्यसपछि अब त्यो मैले चाहिँ अहिले आएर बुझेँ, अब हामीले चाहिँ ठुलो जनआन्दोलन भनिन्थ्यो, त्यो कथित आन्दोलन रहेछ।
हजुर।
अनि त्यो भइसकेपछि जुन खालको माहौल चाहिँ बनेर आयो त्यो माहौलको क्रममा चाहिँ त्यस्तो लाग्थ्यो, मान्छेले चाहिँ त्यस्तो भन्थे। अनि त्यसपछि मैले हेरेँ केही केही कुराहरूको, अब हामी कस्तो भन्नुला भनेदेखि ज्योतिषीलाई केही हल्ला भयो भनेर के होइन, भनौँ न एक खालको हुइयाबाजी भयो समाजमा देशमा भनेदेखि हामी त्यसमै बहकिन चाहिँ मिल्दैन के।
हजुर। हजुर।
के भइरहेको छ, ग्रह स्थितिले के भनिरहेको छ होइन, त्यो भइरहेको कामले चाहिँ भनौँ न पछिसम्मलाई दीर्घकालीन रूपमा चाहिँ त्यसले के इफेक्ट गर्छ भनेर हामीले त्यो मनन गर्नुपर्छ, त्यसको बारेमा विवेचना गर्नुपर्छ, विवेक पुर्याउन सक्नुपर्छ के।
हजुर।
अनि बल्ल अनि त्यसरी बोल्ने हो होइन। बाहिर एकछिन चाहिँ हल्ला चल्यो भन्दैमा ए यस्तो भइहालेछ भनेर चाहिँ जुन अहिले राजनीतिमा देखिएको छ नि चाहिँ हुइयाबाजी चल्छ नि बेला बेलामा, त्यसमा लागेर हामी बोल्न मिल्दैन हेर्नुहोस् है।
हजुर।
अनि मैले यसो हेरेँ, अनि त्यसपछि ग्रहका स्थितिहरू सबै कुराहरूलाई मनन गरेर नेपालमा त फेरि पनि राज संस्थाको सम्भावना देखियो भनेर मैले चाहिँ बोलेँ
कसैले नबोल्दा नि तपाईँले बोल्नुभयो।
है। अब गाली त चाहिँ अहिले तपाईँहरूका भिडियोहरूमा चाहिँ मलाई के गाली आउँछ र, अहिले पनि मैले कहिले कहिले हेर्छु तपाईँहरू आएर यसो इन्टरभ्यू लिएर जानुहुन्छ, पहिला मैले कहिले कहिले चाहिँ तपाईँहरूले पठाइदिएको लिङ्क खोलेर हेर्छु अनि कसले के के प्रतिक्रिया गरेका रहेछन् भनेर हेर्छु के होइन।
हजुर हजुर।
अब त्यो त के चाहिँ छ र भने होइन, अहिले त के नै आलोचना गर्छन् र विवेक हुनेले त सोध्छ नि त, विवेक नहुनेले त जे पनि भनिदिन्छ, त्यो हुने नहुने पनि बोलिदिन्छ, विभिन्न फेक आइडीबाट पनि मान्छेले के के भनिरहेका हुन्छन् होइन।
गाली गरेर हुन्छ।
कति कुराहरू कुनै मतलब भएन, जेन्युन व्यक्तिले के भन्यो त्यसमा हामीले सरोकार गर्छौँ। अनि त्यो भनियो राजनीतिक पार्टीका अब त्यो भनौँ न नेता भनेका व्यक्तिहरूले पनि के बोल्नु भएको गुरु, के लेख्नु भएको, के बताउनु भएको भनेर पनि भने कसैले। अनि मैले हेर्दै हेर्दै गएँ, फेरि क्रमशः क्रमशः एक बाई अर्को घटनाक्रमहरू भनौँ न विशेष महत्त्वपूर्ण कामहरू भए, गणतन्त्र घोषणा भयो, त्यसपछि गएर चाहिँ संविधान जारी भयो, ती कुराहरू हेर्दाखेरि पनि फेरि पनि म सन्तोषजनक देखिँदैन। हेर्नुहोस्, देख्नु पर्यो नि त, त्यहाँ ग्रहले बताउनु पर्यो नि त, तर देखाउँदैन। अनि हुँदै हुँदै गइसकेपछि अनि जुन मैले पहिलादेखि जे भन्दै आएको थिएँ म त्यसमै अडिग रहेँ होइन।
राज संस्था पुनर्स्थापना भन्दैमा।
ग्रहले चाहिँ यो देखाउँछ हेर्नुहोस् है भनेर म अडिग रहेँ।
हजुर।
र मलाई अहिले चाहिँ सोध्नेहरूमा दुई पक्ष छन् है। एउटा चाहिँ यस गुरु साँच्चै नै हो क्या हो, चाहिँ राज संस्था फेरि नै आउँछ त भनेर सोध्ने पक्ष छ एउटा, त्यो गणतन्त्रवादी पक्ष छ। राजा नभए पनि हुन्छ, गणतन्त्र पनि ठिकै छ भनेर भन्ने पक्ष छ के। किनभने भनौँ न सामान्यतया राजनीतिक शास्त्रको अध्ययन गर्ने मान्छेहरूले पनि गणतन्त्र चाहिँलाई नराम्रो मानिँदैन, गणतान्त्रिक व्यवस्थालाई समग्र विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ नराम्रो मानिँदैन होइन। त्यो जे पढेको छ त्यो भन्ने हो नि त। अनि त्यसपछि त्यसरी बुझेका अनि त्यसरी गणतन्त्रमा लागेका व्यक्तिहरूले त्यो बोल्नु स्वाभाविक हो होइन। तर मैले भनेको फेरि भनौँ न राजनीतिक कुराहरू मात्रै नभएर अन्य कुराहरू पनि हुन्छन् नि त, मसँग जोडिने उनीहरूको कुराहरू हुन्छ, जस्तो उनका आफ्नै व्यक्तिगत होला, आफ्नो पारिवारिक चाहिँ व्यक्तिहरूको सदस्यहरूको चाहिँ भाग्य भविष्यका विषयमा, विभिन्न कामका विषयमा, विभिन्न अप्ठ्यारा स्थितिहरूमा उनीहरूले मसँग लिने गरेका सल्लाह र मैले बताउने गरेको प्रेडिक्सन आदि इत्यादि सबैलाई मनन गरेका अनि मप्रति विश्वास गरेका व्यक्तिहरूले अनि त्यसपछि फेरि होइन यो गुरुले त चाहिँ देशको विषयमा पनि गणतन्त्र को गर त्यति राम्रो छैन, फेरि राज संस्थाको चाहिँ सम्भावना छ भनेर बोल्ने गरेको हो भनेर फेरि सोध्छन् है। त्यो गणतान्त्रिक पक्ष, भलै उनीहरू गणतन्त्रका समर्थक हुन् तर पनि राज संस्था आउँछ क्या हो भनेर उनीहरू बेला बेलामा झस्किन्छन्। अनि अर्को एउटा पक्ष भनेको राज संस्थालाई माया गर्ने पक्ष छ है। अब माया धेरै प्रकारका बाट हुँदा रहेछन्। त्यो राज संस्थाको बारेमा आवाज उठाउने, आफ्नो अभिमत राख्ने अनि त्यसको चाहिँ बेला मौकामा त्यसको बारेमा बोल्ने गरेका व्यक्तिहरू, विभिन्न अभियानहरू सञ्चालन गरेका व्यक्तिहरू, विभिन्न पार्टीहरू सञ्चालन गरेका व्यक्तिहरू, यी विभिन्न छन् त्यसमा। अनि तिनीहरूका आफ्ना आफ्ना त्यहाँ चाहिँ मेरो आफ्नो छुट्टै खालको उनीहरूको बारेमा विश्लेषण छ र तिनीहरू अनि यो चाहिँ दुई पक्षलाई मैले यसरी हेरिराखेको छु। अनि ती दुई पक्षहरूले फेरि पनि कुरा गर्छन्। तर यहाँनिर के भइरहेको छ भन्नु होला भनेदेखि ल भनौँ न अब आफ्नो एउटा राजनीतिक सिद्धान्तमै चाहिँ अडिग लिने अथवा त्यसमा अलि बढी चिन्तन गर्ने अथवा अलि त्यसपट्टि अलि आफ्नो अलि कट्टरता राख्ने व्यक्तिहरू कम हुन्छन् हेर्नुहोस्, चाहे त्यो गणतन्त्रको पक्षमा होस् चाहे राज संस्थाको पक्षमा होस् होइन। अनि आम व्यक्तिहरू, धेरैजसो व्यक्तिहरू हल्लाबाजीमा लाग्ने पनि हुन्छन्। अनि त्यसपछि फल्लोले यसरी बोलेको थियो, फल्लोलाई अब यसभन्दा अगाडि चाहिँ फल्लोलाई विचार गरियो, अहिले यसलाई गराउन त भनेर खासै धेरै गहन रूपमा अध्ययन नगरिकन पनि ठिकै छ नि, फल्लोलाई दिउन त, फल्लोलाई मानाउन त अथवा फल्लोलाई समर्थन गराउन त भन्ने खालका व्यक्तिहरू पनि चाहिँ त्यो चाहिँ त्यस्ता खालका अलिक बढी छन्। र तपाईँले भनेको कुरालाई मैले कहाँनिर कसरी जोड्न खोजेको भन्नु होला भनेदेखि हामीले हेरियो नि है, मैले चाहिँ के बताउँदै आएको, मैले त त्यही मेरो दिमागले त त्यही भनिरहन्छ, यो देशमा राज संस्थाको सम्भावना बढी छ भनेर देख्छु मैले, मेरो अध्ययनले, मेरो ज्योतिष विज्ञानको चाहिँ दृष्टिबाट हेर्दाखेरि त्यो देख्छु। र त्यसरी बोलिरहेका हुन्छु। र अन्य व्यक्तिहरूले बुझ्नु पर्दाखेरि चाहिँ ल यदि ज्योतिष विज्ञानमा विश्वास नगर्ने हो भने, ज्योतिष विज्ञानप्रति अनास्था गर्ने हो भने पनि हेर्नुहोस् है, किनभनेदेखि तर यो फेरि कुनै निश्चित व्यक्तिले, अमुक व्यक्तिले ज्योतिष विज्ञानमा विश्वास चाहिँ नगर्दाखेरि ज्योतिषले चाहिँ ज्योतिष विज्ञानले काम नगर्ने अनि विश्वास गर्दाखेरि काम गर्ने भन्ने हुँदैन नि त। हेर्नुहोस् है, तपाईँले सूर्यलाई चाहिँ मान्नु भए पनि नमान्नु भए पनि चाहिँ घाम लागेको ठाउँमा गएर बस्नुभयो भनेदेखि त सूर्यले त ताप दिन्छ नि। तपाईँले सूर्यप्रति श्रद्धा गर्नुहोस् चाहे नगर्नुहोस्,
उसले आफ्नो गर्ने काम त गरिहाल्छ।
उसले आफ्नो गर्ने काम त गरिहाल्छ भने जस्तो है उदाहरणको रूपमा।
जस्तै पूर्व राजा जुन उहाँको चाहिँ अहिलेको भविष्य कस्तो छ, उहाँ ग्रह गोचर कस्तो छ?
मैले त्यसमै जोड्नु खोजेको अलिकति मान्छेहरूलाई अलि विवेक गर्न सकुन्, मान्छेहरूले अलि बुझुन् होइन, यत्तिकै मान्छेहरूले अलि बुझ्न सकेनन् होइन, त्यो भएर मैले अलिकति केही पृष्ठभूमिहरू बाँधेर भन्न खोजेको कुरा। अनि यसरी बताउँदै गर्दाखेरि होइन। मैले त अहिले कहिले कहिले पत्रकारहरूसँग अलि हुन्छ नि कुनै कुनै अलि कडा चाहिँ एक खालको अलि के भन्ने उच्छृङ्खल टाइपका पत्रकारहरू नै आउँछन् के, अब आएका छन्, अब नबोल्नु भने फेरि फेरि लौ यो ज्योतिषीले अरूलाई बतायो मलाई बताएन भन्दैलान् होइन भन्ने पनि एउटा हुने।
ओहो। ओहो।
अनि बताउनु खोज्यो भने अल्ठ्याङ र बन्ठ्याङका चाहिँ अलिकति अराजक शैलीका प्रश्नहरू गरिदिने यस्ता पनि आउँछन् क्या मथिन।
हजुर।
अनि तपाईँले त अब शिष्टले सोध्नु भएको त्यही बेला मैले अलिक शिष्ट तरिकाले नै तपाईँहरू सबैले बुझुन् भनेर यसरी बताउन खोजेको। र अलिक त्यस्ता त्यस्ता खालका अलि उत्ताउला प्रश्न सोधिदियोलाई त म अलिक चर्केर पनि बताउने गरेको छु होइन। ल नि त त्यसो भए मेरो भविष्यवाणीलाई फेल गराएर देखाउ न त होइन। त्यसो भएदेखि ल मैले चाहिँ त्यति बेला पनि त्यो भनेको हुँ, जति बेला राज संस्थाको पक्षमा मान्छेले चाहिँ चुक्क बोल्न सक्थेन त्यति बेला पनि मैले बोलेको हुँ। अहिले चाहिँ राजा आउनुपर्छ भनेर बकाइदाले चाहिँ हजारौँ अस्तिको चाहिँ विराटनगर चाहिँ पूर्वतिरबाट फर्किँदाखेरि पनि, झापाबाट फर्किँदाखेरि पनि एयरपोर्टबाट चाहिँ नारायणहिटीसम्मको के अरे के भन्छ अरे निर्मल निवाससम्मको चाहिँ लाइन थियो होइन, अटुट रूपमा त्यसरी लाइन थियो, लाखौँ जनताहरू त्यसरी चाहिँ उपस्थित भएका थिए, त्यो खालको श्रद्धा व्यक्त गरेका थिए होइन।
भिड झापा काठमाडौँ विराट। ओहो।
त्यो के त
राज संस्थाको मोह हो यो त गुरु।
हेर्नुहोस् है, यदि राज संस्था चाहिँ को विषयमा ग्रहले नराम्रो देखाउँथ्यो भने, अशुभ देखाउँथ्यो भनेदेखि होइन, र मैले गल्ती बोलेको हुन्थ्यो भनेदेखि होइन, त्यत्तिकै मेरो आफ्नो व्यक्तिगत चाहिँ हिसाबले बोलेको हुन्थ्यो भनेदेखि त अब त चाहिँ धेरै वर्ष भयो त राज संस्था फ्याँकिएको, 15 वर्ष भयो त होइन, अब 15-17 वर्ष भयो होइन।
त्योभन्दा बढी भयो। हजुर।
राज संस्थाको बारेमा यसरी त चाहिँ जनलहर त नउठ्न पर्थ्यो होइन, मान्छेले त अब बिर्सिन पर्थ्यो होइन, गणतन्त्रले राम्रो गर्यो भनेर गणतन्त्रको हाई हाई हुनु पर्थ्यो, राम्रो गरेको महसुसी पनि हुन पर्थ्यो। ओहो गणतन्त्रले यो गर्यो, यस्ता यस्ता राम्रा राम्रा कल कारखानाहरू उद्योगहरू स्थापना गरे होइन, यति चाहिँ विदेशीका चाहिँ नागरिकहरू फर्केर स्वदेशमै जागिर गर्न थाले होइन, विदेशले जस्तै चाहिँ अर्को देशका नागरिकहरूलाई शुद्ध चाहिँ बोलाएर चाहिँ नेपालले पनि रोजगारी दिन थाल्यो भनेर यसरी भनिन्थ्यो होला नि त। खै एउटा नि देखिए होइन नि, भएका कल कारखाना नि बेचेर खायो त यिनीहरू डाकाहरूले त होइन, यी छ नि त। अनि राज संस्थाको चाहिँ अब यहाँ भएको के भन्नु होला भनेदेखि अब तपाईँको ठ्याक्कै प्रश्नमा आउँछु। राजा साह्रै नै सहनशील बन्दिए। हेर्नुहोस् है, अब मलाई धेरैले सोधेको, आज बिहान मात्रै पनि मसँग यही कुरा भइरहेको छ क्या विभिन्न व्यक्तिहरूसँग। बिहान उठेर नित्य कर्म गर्न भनेर यहाँ झोली लिएर म बसिरहेको हुन्छु, फोन आइदिन्छ, अब नउठाउँ भने पनि उठाउनु पर्यो, के केही विशेष परेको हुन्छ, गुरु के छ राजाको चाहिँ के हुन्छ भनेर सोध्छन्। अनि मैले के भने भने राजा साह्रै सहनशील, साह्रै चाहिँ फेरि उहाँलाई के चाहिँ भयो भनेदेखि उहाँको भित्री इच्छा भनेको के हो भने देशको लागि आवश्यकता पर्यो भने अभिभावकत्व ग्रहण गर्न उहाँ चाहिँ राजी हो होइन। तर के हो भनेदेखि उहाँ फेरि गद्दीमा चाहिँ आएपछि समाजमा अशान्ति नहोस् होइन, नेपाली नेपाली आपसमा चाहिँ मारकाट नगरून्, शान्ति होस् होइन, देशले एउटा विकासको गति समात्न सकोस् भन्ने हो। तर भएको के छ भन्नु होला भनेदेखि सबैले बुझ्नु पर्ने, राजालाई त्यो चाहिँ छ त्यो भावना है, तर फेरि थाहा छ नि त यो देशमा त ठुल्ठुला घटना घटाउने, दुर्घटना घटाउने चाहिँ त शक्तिहरू त बाहिरबाट सञ्चालित छन् नि, विभिन्न चाहिँ हत्याकाण्डहरू नै भए नि, दरबार हत्याकाण्ड भयो होइन, राजा महेन्द्रकै मृत्युको बारेमा होइन, मदन भण्डारीको मृत्युको बारेमा होइन, तपाईँको अब यो हामीलाई त्यति जरुरी त ठान्दैन होला नागरिकहरूले, तर सुशील कोइरालाकै मृत्युको विषयमा पनि त प्रश्न चिन्ह छ नि,
यो विदेशीकै चलखेल हो र गुरु।
धेरै कुराहरू रहेछन् नि त। त्यस हुनाले यो किन भयो भन्नु होला भनेदेखि म त्यति बेला कमजोरी हुन्छु जति बेला मेरो घरका सदस्यहरूले मेरो चाहिँ कुरालाई मान्दैनन्, पराईको कुरालाई सुन्न थाल्छन् र आफ्नो घरभित्रको गोपनीयता बाहिर लिक गर्छन्, अनि त्यतिखेर म कमजोरी हुन्छु नि त। हामीले गरेको के हो भन्नु होला भनेदेखि, नेपालीले गरेको के हो भन्नु होला भनेदेखि चाहे 46 सालको होस्, चाहे 62-63 को होस्, अथवा चाहे यो जेनजी आन्दोलन होस्, यी सबै आन्दोलनहरू हामीले बाहिरको इसारामा गऱ्यौँ नि त, बाहिरको स्वार्थ पूर्ति गराउनलाई गऱ्यौँ नि त, देश कमजोर गराउनलाई, आफ्नो घर कमजोर गराउनलाई, आफ्नो आत्मा कमजोर गराउनलाई गऱ्यौँ नि त। त्यो त चाहिँ छर्लङ्ग छ नि त। अनि मलाई थाहा हुन्छ नि, मेरो छोराको भूमिका यो छ, मेरो छोरीको भूमिका यो छ, मेरो श्रीमतीको भूमिका यो छ, मेरो भाइको भूमिका यो छ, अथवा यो खालका नियतका छन् भन्ने मलाई थाहा हुन्छ नि त। अनि उनीहरूले मसँग आएर अबदेखि हामीहरू साँच्चै नै सुध्रिन्छौँ भनेर कमिटमेन्ट गरे भने नै मैले विश्वास गर्न सक्छु, नत्र त मैले विश्वास गर्दिनँ। सेम त्यस्तै राजासँग पनि हिजो जसले राजालाई चाहिँ फ्याँकेका हुन्,
फेरि उनीहरू आउनु पर्यो।
जनताको मनबाट त फ्याँकिएको छैन नि राजा, तर एउटा चाहिँ राजनीतिक रूपमा जसरी फ्याँके नि, अब उनीहरूले चाहिँ फेरि पनि एक्सक्युज नगरेसम्म राजालाई चाहिँ अहिले हतार नगरौँ कि भन्ने छ के, नत्र गराले देखाइसकेको हो। मैले त चाहिँ 2-3 वर्ष अगाडिदेखि नै यो कुरा भनिराखेको छु, राज संस्थाले चाहिँ गर्भधारण गरिसक्यो भनेको छु। त्यो गर्भधारण गरेको चाहिँ राज संस्थालाई चाहिँ जन्माउनलाई अथवा त्यो प्रसव हुनलाई चाहिँ हामीले विलम्ब गरेका छौँ। अब त्यो चाहिँ नेपाली जनताको हातमा हो। अझै पनि नबुझेर, नबुझे जस्तो गरेर अथवा बुझ्न नखोजेर नेपाली जनताले अझै त्यत्तिकै चाहिँ कागले कान लाग्यो भनेर चाहिँ जुन कागको पछाडि दौडने जुन एउटा फेसन चलेको छ नि नेपाली समाजमा, त्यस्तै गरिरहने हो कि कान समातेर त्यो आफ्नो यहीँ रहेछ मेरो कान भनेर त्यो कानको रक्षा गर्ने हो, होइन, राम्रो राम्रो कुरा श्रवण गर्ने हो। तपाईँको के भन्छ भने हाम्रो धर्मले चाहिँ यो आँखा चाहिँ तपाईँको वास्तवमा भन्ने हो भनेदेखि राम्रो विषय पढ्नको लागि, अक्षर पढ्नको लागि बनेको आँखा हो के। हामी के गर्छौँ आँखालाई भनेदेखि तथा नामका हेर्न हुने नहुने विषयमा आकर्षित गरिदिन्छौँ के, होइन। त्यसपछि यो कान भगवानको चाहिँ सङ्कीर्तन श्रवण गर्नको लागि, होइन, वेदान्त श्रवण गर्नको लागि, तत्त्वज्ञान श्रवण गर्नको लागि, गुरु वचन श्रवण गर्नको लागि बनेको। तर हामीले के गरिदिन्छौँ भनेदेखि डिस्को डान्स, त्यो चाहिँ उत्ताउलो गीत सुन्नको लागि, तथा नामका चाहिँ मतिभ्रष्ट हुने खालका चाहिँ कुराहरू सुन्नको लागि हामीले प्रयोग गरिदिन्छौँ। मुख यो चाहिँ राम्रो वचन बोल्नको लागि, होइन, चाहिँ सुपाच्य सात्विक भोजन गर्नको लागि बनेको। तर हामीले दुर्वचन बोलिदिन्छौँ अनि त्यसपछि गएर तामासी भोजन पनि गरिदिन्छौँ भने जस्तै। हेर्नुहोस् है, यस्तो भइरहेको छ भने मैले एउटा उदाहरण दिएको। त्यस्तै चाहिँ हामीले समग्र नेपालको राजनीतिको विषयमा, होइन, यस्तो घडीमा उभिएका छौँ हामी, होइन। यो देशमा राजाको सम्भाव के अरे आवश्यकता, राज संस्थाको आवश्यकता टड्कारो छ, अपरिहार्य छ। यो कुरा बुझ्न नसकेर, नखोजेर, होइन, अनि त्यसपछि अझै पनि हामी चाहिँ विपरीत दिशामा चाहिँ बगिरहेका छौँ। अब यो चलुन्जेलसम्म चाहिँ राजाले हेर्नुभयो होला नि त,
जस्तै गुरु, अब कुन चाहिँ ग्रहले चाहिँ राज संस्था पुनर्स्थापनामा अड्किरहेको छ?
होइन? त्यो सुन्नुहोस्, होइन, यस्तो छ, मैले हो यो कुरामा धेरैको र ज्योतिषीहरूसँग पनि मेरो यो कुराहरू भइरहेको छ। एउटा भनाइ छ के, गुरुहरूले पनि, विभिन्न गुरुहरूले पनि के भन्नुभएको छ भनेदेखि, जस्तो एउटा गर्भिणी हुन्छन् नि, गर्भिणी चाहिँ महिलाले एउटा सन्तानलाई जन्म दिन्छन्, होइन, आमाकै कोखबाट सत्पात्रहरू जन्मेका छन्, महापुरुषहरू जन्मेका छन्, होइन, आमा त्यति महान हो। तर तिनी गर्भिणीले व्यभिचार गरिन् भने, मैले अगाडि पनि यो भनिरहेको छु, केही कुराहरू ल्याएँ, त्यस्तै विभिन्न दुरुपयोगका कुराहरू गरेँ। गर्भिणीले त्यति बेला खुब खान मन लाग्छ अरे के, होइन, पिरो अमिलो यस्तो चिजहरू खान मन लाग्छ अरे के। पिरोमा पनि विभिन्न चिजहरू छन् होइन। त्यो कुनै चिजले चाहिँ जस्तो मानिलिनुहोस् मरिच खाइयो भनेदेखि यदि शरीरमा चिसो छ भने चिसोलाई सोस दिन्छ, अदुवा खाइयो भने त्यसले सोस दिन्छ, तर खुर्सानी खाइयो त्यो पनि बढी खाइयो भनेदेखि त्यसले गर्भलाई पनि पात गराइदिन्छ। हेर्नुहोस् है। त्यस्तै अन्य अमिलोका चिजहरू पनि तपाईँलाई चाहियो, शरीरलाई चाहिँ भिटामिन सी त चाहिन्छ, त्यो गर्भवती अवस्थामा झन् बढी चाहिन्छ होइन। लिमिटले चाहिँ कागती सेवन गर्यो भनेदेखि चाहिँ त्यसले गर्भलाई नै पोषकको त चाहिँ काम गर्छ। तर चाहिँ हुन्छन् नि विभिन्न केमिकलाइज भएका चाहिँ अमिला चिजहरू हुन्छन् नि, त्यो बढी खाइयो भनेदेखि त्यसले गर्भलाई हानि गरिदिन्छ। त्यस्तै अब हामीले सोच्न पर्ने कुराहरू त्यहाँनिर छन्। हेर्नुहोस्, यो धेरै भएको छ। अब मुख्य के हो भन्नुहोला भने देश राख्ने कि नराख्ने, मैले त त्यहाँनिर गएर सोचिराखेको छु के राजालाई चाहिँ देशको माया छैन होला? यसो विचार गर्नु न। मानिलिनु म चाहिँ राष्ट्रपति बने, म 5 वर्षलाई राष्ट्रपति बने है, सामान्यतया 5 वर्षलाई भनिन्छ, बिचमा फेरि महाअभियोग लाग्न नि सक्छ, संसदमा त्यस्तो के अरे संविधानमा त्यस्ता व्यवस्थाहरू पनि हुन्छन्, तर सामान्यतया भए। अर्को कतिपय ठाउँमा 2 पटक भन्दा धेरै पटक राष्ट्रपति बन्न नपाउने व्यवस्था पनि छन्, प्रधानमन्त्री बन्न नपाउने व्यवस्था पनि छन्। त्यस्तो व्यवस्था पनि संविधानमा त्यस्तो व्यवस्था पनि हुन्छ। अहिलेका जस्ता 5, 15, 7 पटक चाहिँ प्रधानमन्त्री बन्ने धेरै ठाउँमा छैन। ल, त्यस्तो पनि नियम हुन्छ। ल, म भनौँ न, एउटा सामान्यतया एउटा व्यक्ति राष्ट्रपति बन्ने भनेको नेपालमा 2 पटकसम्म बनेको एउटा उदाहरण छ। त्यसपछि त म राष्ट्रपति बनिराख्दिनँ। हेर्नुहोस्, अब राज संस्थामा एउटा के छ भने भन्नलाई मान्छेले के भन्छ, कति सजिलोसँग चाहिँ अलि हल्का पाराले चाहिँ बोलिदिन्छ भनेदेखि जनताको छोरो चाहिँ कार्यकारी बन्ने अथवा राष्ट्र प्रमुख बन्ने र चाहिँ राजाको छोरो राजा बन्ने वंश परम्परा भनेर भन्छन् के। यो एउटा कुरा के हो भन्नु होला भनेदेखि त्यो राजाको लागि बनेको राजा होइन। हेर्नुहोस्, यो त देशको लागि बन्ने राजा हो। हामीले जुन तरिकाले हाम्रो बुझाइ नै गलत छ के, होइन। राष्ट्रपति बन्दाखेरि बरु हामी पार्टीको राष्ट्रपति बन्न सक्छौँ, निश्चित पक्षको राष्ट्रपति बन्न सक्छौँ। हेर्नुहोस्, होइन, राजा बन्दाखेरि त देशको राजा बन्ने हो, साझा बन्ने हो।
सबैको साझा।
र उसको राजा बन्ने चाहिँ उसको छोराको लागि राजा बन्ने होइन, उसको परिवारको लागि राजा बन्ने होइन, देशको रक्षाको लागि राजा बन्ने हो। हेर्नुहोस् है, यो धर्मशास्त्रहरूले पनि निकै नै मनन गरेर यो कुरा लेखेका छन्। नभएदेखि राजाको ठाउँमा अर्को लेख्थे होला। हेर्नुहोस् है, यो के भनेको छ भने ज्योतिष शास्त्रमा नै के भनेको छ भन्नु होला भने वंशे च नृपति भवेत् भनेर भनेको छ कि अरू अरू कुलमा जन्म भएको नागरिक छ भने सम्बन्धित ग्रहको योगको विषयमा हो त्यो, त्यस्तो ग्रह परेको व्यक्ति अन्य कुलमा जन्मियो भनेदेखि त्यो मण्डलाधीश हुन सक्छ। हेर्नुहोस् है, एउटा निश्चित ठाउँको विशिष्ट व्यक्ति बन्न सक्छ। तर राजाको कुलमा जन्मिएको व्यक्ति छ भने त्यो वंशे च नृपतिर भवेत्, राजा नै हुन्छ भनेर भनेको यस्ता श्लोकहरू त्यो किन भने होला? त्यो एउटा परिवारको व्यक्तिहरूलाई मात्रै लिएर त्यो शास्त्रहरूले किन त्यत्रो चिन्तन गरे होला? र जति पनि हेर्नु होला चाहिँ यो हाम्रो जुन पूर्वीय दर्शन छ त्यो दर्शनहरूभित्र त्यो मात्रै होइन, अन्य पश्चिमा दर्शनहरूमा पनि त्यो पाइन्छ, तर पूर्वीय दर्शनको लाई लिएर हामीले अहिले भनौँ, यी दर्शनहरूमा पनि के छ भनेदेखि राजाकै परिकल्पना छ। के भन्छ? राजा नभएको ठाउँमा, नदी नभएको ठाउँमा, तुलसी नभएको ठाउँमा, गङ्गा नभएको ठाउँमा नबस्नु भनेर भनेको छ।
राजा नभएको ठाउँ भनेको चाहिँ त त्यो देशका नागरिक टुरा हुन्छन् भनेर भनेको छ, अभिभावक विहीन हुन्छन् भनेर भनेको छ।
अभिभावकविहीन।
हेर्नुहोस्, यी धेरै कुराहरू छन् के यो महत्त्वलाई नेपाली नागरिकले बुझिदिनुहोस् होइन। राजाले यत्तिकै चाहिँ आफू खुसी चाहिँ बल गरेर, जस्तो नेताहरूले बल गर्छन् नि, हुने नहुने भन्छन् नि, नहुने पनि आश्वासन दिन्छन् नि। अहिले चाहिँ तपाईँको नेताहरूलाई हेर्नुहोस् त चाहिँ धार्मिक क्षेत्रको महत्त्व चाहिँ को लागि चाहिँ हिजोका दिनमा चाहिँ हिन्दू धर्म भन्नेहरू यहाँ नआउनुहोस् भनेका मान्छेहरू पनि अहिले चाहिँ मैलोभन्दा धेरै चन्दन लगाएर मन्दिर गएर दर्शन गरेका छन् होइन।
कहिले कहिले मन्दिरमा जाने, गेरु वस्त्र धारण लगाएर हिँडिरहेको छ। यो ढुङ चाहिँ किन गर्ने रहेछ?
हो, हेर्नुहोस् है, यस्तो छ होइन। अनि त्यसपछि ए जनताको घर चाहिँ उसमा गएर खेतमा गएर काम गरिदिएका छन्, घरमा गएर काम गरिदिएका छन्, यस्तो गरेका छन्।
घर नजिकै भएको मन्दिर पनि नजाने, अहिले नि हेर्नुहोस् त तीर्थयात्रा हिँडेका छन्।
हेर्नुहोस्, त्यो एकछिनलाई जित्नको लागि है, कसरी हुन्छ, के गरेर हुन्छ होइन, भनौँ न आगलो मारेर हुन्छ कि होइन, खुट्टा ढोगेर हुन्छ कि के गरेर हुन्छ, जित्नको लागि होइन।
हजुर। खुट्टा ढोगेर हुन्छ।
किनभने फेरि कहाँ कहाँबाट को को कसरी सञ्चालित छन् र उनीहरूले के के भनेका छन्, तैँले जित्नलाई यसो गर, तैँले जितिस् भनेदेखि मैले सपोर्ट गर्छु, सहयोग गर्छु, तँलाई पैसा दिन्छु, तैँले मैले भनेको काम मान्नुपर्छ, पछि चाहिँ तेरो देशमा तैँले जितिस् भने तेरो देश हामीलाई हस्तान्तरण गर्नुपर्छ, शुद्धका कुराहरू छन् क्या त्यहाँ। यस्ता चरित्रहरू देखिएका छन्। तर राजाले त्यो गर्दैन। राजालाई त यति सहनशील, यति धैर्य व्यक्ति, हेर्नुहोस् है, उहाँको पनि उमेर एकदमै जीवनको उत्तरार्धमा पुगेको छ। यस्तो राजा हामीले फेरि नपाउन सक्छौँ है। अब राजा राज संस्थाको उत्तराधिकारी भनेर भनिएको चाहिँ राजाका नाति है, अहिले हामीले धेरै बुझेको, धेरै चर्चामा आएको पात्र गर त राम्रो छ, तर अनुभवले खारिने समय लाग्छ, यो हुन्छ। त्यस हुनाले अब यो राजासँग, राज संस्थासँग यी कुराहरू निकै नै यस्ता कुराहरू विवेक गर्न पर्ने कुराहरू छन्। यदि राजाले, नेताहरूले चाहिँ आफूले चाहिँ कुर्सी खोजेको हुन्थ्यो भनेदेखि पहिलो कुरो त्यो सजिलोसँग गद्दी त्यागेरै जान्थेनन्। देखियो त अहिले एक दिनमा होइन 76 जना मार्दा, दुई दिनमा भनौँ 24 घन्टाभित्र त्यसरी मार्दा रहेछन्। त्यत्रो 19 दिनसम्मको आन्दोलनमा त्यही 20-21 जना हो नि। त्योभन्दा अगाडि 46 सालमा पनि त्यस्तै थोरै नै व्यक्तिहरू हो नि। बरु त्यसपछि राजनीतिक परिवर्तन भइसकेपछि धेरै व्यक्तिहरू मरेका छन् नि। यी पार्टीहरूले चाहिँ सञ्चालन गरेको सरकारबाट नि धेरै व्यक्तिको हत्या भएको छ नि। त्यो कुरा बुझेका छैनौँ। र मलाई के लागेको छ भनेदेखि हामीले कसैको पनि योगदानप्रति अनुदार बन्न हुँदैन। हामीलाई पछि ठुलो पछुतो हुन्छ, मैले त्यो देखिरहेको छु।
जस्तै गुरु अलिकति मैले यहाँ जोड्न चाहेँ, जस्तै राज संस्था फाल्नलाई लागि परेका दुई खल पात्र पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, उहाँहरूले नै भन्नुहोला र राज संस्था फेरि पुनर्स्थापना हुनुपर्छ भनेर त्यो आवाज उहाँहरूले उठाउने त्यस्तो दिन आउँछ?
मैले के के व्यक्तिहरूसँग त यी कुराहरू गरेँ, धेरै गम्भीर रूपले नै कुरा गरेँ। उहाँहरूलाई अहिले गाह्रो परेको, उहाँहरू र उहाँहरू लगायतका केही व्यक्तिलाई गाह्रो परेको त्यही कुरा छ। राजाले चाहिँ यी पात्र, यी लगायतका पात्रहरूबाट पनि यो कुरामा चाहिँ एहसास गरून्, रियलाइज गरून् भन्ने छ। तर यिनीहरूलाई त्यो रियलाइज गर्न, एक्सक्युज गर्न गाह्रो परेको छ। हेर्नुहोस्, हुँदाहुँदै त तपाईँको अहिले कहाँ रुकुम कि रुकुम हो क्यारे, रुकुममा गएर उठेका छन् होइन, होइन।
रुकुम। पुष्पकमल प्रचण्ड।
हुन त पर्छ हेर्नुहोस् है, त्यो उनले उहाँ गएर उठे भनेर हामीले ऊ भन्ने होइन, पर्छ। योग्य योग्य नेताहरू दूर दराजबाट उठ्न पर्छ।
दूर दराजका जनताको प्रतिनिधित्व गर्न पर्छ, त्यो त हो। तर पनि उनलाई चाहिँ एक ठाउँ छोडेर अर्को ठाउँ, के अरे एक ठाउँबाट उ गरिसकेपछि फेरि त्यसमा जान चाहिँ उनलाई गाह्रो परेको अवस्था देखिएको छ। उनमा चाहिँ यो कुरालाई उनले भित्र मनले यो हो रहेछ भने पनि बाहिर व्यक्त गर्न गाह्रो परेको छ।
के कारणले गाह्रो परेको होला?
अब जुन जुन खालको स्कुलिङ गरेर आए पार्टीभित्र हिजोका दिनमा उनले जे जे बताएर आए, जे जे बोलेर आए, अनि जसरी चाहिँ बाहिरका शक्तिहरूलाई जे जे आश्वासन दिए, यो गर्छु तपाईँ चाहिँ तेरो यो चाहिँ माग पुरा गर्छु होइन, तिमीहरूको भनेको मान्छु, तिमीहरूले हामीलाई सहयोग गर भनेर जुन भने बोले, जुन प्रकारको चाहिँ आश्वासन दिएर अनि उनले जे जे प्राप्ति गरे, यो पनि एउटा हो।
आश्वासन दिए,
पार्टीभित्रै पनि उनका विभिन्न पक्षहरू छन्, त्यहाँ पनि हो। केपी ओलीको विषयमा पनि मलाई अस्ति एकजना नेतासँग यो कुरामा मेरो अलिकति राम्रै घनीभूत कुरा भएको थियो है, एमालेकै नेता, जो वामपन्थी नेता भनौँ है, उहाँ चाहिँ अहिले एमालेमा हुनुहुन्छ कि हुनुहुन्न फेरि त्यो उ भन्नुपर्छ, त्यहाँ मैले हेरेको छैन, फेरि उहाँ सोधेको पनि छैन मैले त्यति हुन्छ। अहिले त कोही उता प्रचण्डसँग तारा बोकेका छन् होइन, कोही फेरि हिजोका दिनमा माओवादी लडेकाहरूले फेरि यतातिर सूर्य बोकेका छन् नि।
तारा।
अब त्यो सबै मैले फेरि त्यो कुन कतातिर छ भनेर पुरै मलाई ठ्याक्कै उ छैन, तर पहिलेदेखि नै मेरो अलिअलि डिस्कस हुने भएको भएर कुरा भएको थियो। अनि दुईटा कुरा उनीहरूलाई गाह्रो देखिएको छ के, हेर्नुहोस् है, यो बडो अचम्मको कुरा छ। अब यो तपाईँहरूले हामीले नेपालीहरूले मनन गर्ने कुरा, बुझ्न पर्ने कुरा, बडो हामी कहिले कहिले राजनीतिक दर्शन छाड्छौँ के, त्यो कुराहरू हेर्नुहोस् है, होइन, बडो चाहिँ जनवादका कुरा गर्छौँ, समाजवादका कुरा गर्छौँ, पुँजीवादका कुरा गर्छौँ नि।
हजुर।
म पनि कहिले कहिले त ओहो ठुलो होला है यो लेक्चर चाहिँ, बडो विशेष होला भन्ने सोध्थेँ क्या पहिला पहिला, तर किताबमा मात्रै यही छ। हेर्नुहोस्, केही गरेनन् नि, भनौँ न एउटा लक्षण त हुन्छ नि होइन।
व्यवहारिक काममा छैन।
जस्तो पुँजीवादकै कुरा भनेर भनिन्छ चाहिँ काङ्ग्रेसहरूलाई होइन, जस्तो पुँजीवादभित्र पनि ल केही सैद्धान्तिक भए पनि त पुँजीवादको प्रमोट कसरी गर्ने हो भन्ने कुरा त केही त नमुना त देखिनु पर्थ्यो नि त। भागा कल कारखाना बेचेर खाने हो त, हेर्नुहोस् है। तर त्यो देखाउन, तर अनि उनीहरू त्यही हुन्थ्यो। अनि कम्युनिस्टहरूको चाहिँ के भनेदेखि चाहिँ जनवाद होइन, समाजवाद, अनि त्यहाँ के साम्यवादका कुराहरू गर्नेहरू त्यो अध्यायभित्र चाहिँ गुरु हाम्रो त राज संस्थाको र चाहिँ धार्मिक स्टेटको चाहिँ त परिकल्पनै छैन भनेर भन्छन्। अनि उनीहरूलाई म फेरि त्योभन्दा माथिबाट जान्छु है, न राज्यम न त राजासित न दाण्ड्यो न त दाण्डिक धर्मेणैव प्रजा सर्वा पाल्यमानम परस्परम भनेको के हो? के पढ्नु भएको छ तपाईँले? तपाईँको भौतिक साम्यवाद भन्दा माथिको साम्यवाद कुन हो? के तपाईँले चाहिँ अध्ययन गर्नु भएको छ भनेर यसरी नै सोध्छु नि त। यही यसरी नै भएको थियो होइन।
एमालेका शीर्ष नेताहरूलाई
त्यसमा हेर्नुहोस्, यो बेकारको चाहिँ बुझ्न नसक्नेलाई झन् दिग्भ्रमित बनाउने कुरा भए। यी चाहिँ यो चाहिँ यी जुन यिनीहरूले वाद भन्छन् नि, पुँजीवाद भन्छन्, समाजवाद भन्छन्, यो झन् दिग्भ्रमित बनाउने, अलिअलि बुझ्न सक्नेलाई पनि झन् अल्मल्याउने यो चाहिँ हो।
दिग्भ्रमित बनाउने।
त्यसो हुनाले सबैभन्दा हामी जानुपर्ने त कहाँ हो भनेर यी सबै कुरा बुझेर होला के। हेर्नुहोस् है, मलाई यसो घरिघरि त म यत्तिकै चाहिँ ध्यानमा हुन्छ अथवा भनौँ न आफ्नो चाहिँ साधनामा पनि मलाई त्यो आइरहेको हुन्छ के, तिमी पुँजीवाद पनि नभन, तिमी साम्यवाद पनि नभन, अथवा समाजवाद पनि नभन, भन्नु बेकार छ होला। विश्वमा कुनै देशहरूले अलिअलि एप्लाई गरे होला, तर तिमीले के भन भनेदेखि त्यो वैघात कुरा, जुन कुरा तिमीलाई जो थाहा छैन होइन, तिमीले अहिले कसैले लेखिदिएको ठेली पढेर मात्रै एकछिन दुई लाइन कण्ठ गरेको आधारमा मान्छेलाई झन् भ्रमित नबनाऊ, तर तिमीले के कुरा गर भनेदेखि पृथ्वी पथको चाहिँ कुरा गर।
कुरा अध्ययन गर।
हाम्रो निर्विकल्प गन्तव्य भनेको पृथ्वी पथ हो। राजाले त भन्नुभयो त है। त्योभन्दा अगाडि पनि चाहिँ हाम्रो यस्तै राजनीतिक एउटा निकाय थियो, राजनीतिक चिन्तन मननको एउटा अभियान जस्तै निकाय, त्यहाँ पनि हाम्रो यो कुराहरू उठेको थियो क्या। 5-6 वर्ष पहिलाको कुरा हो। पृथ्वी पथको त्यहाँ एउटा उनै बनेको छ, त्यहाँ एउटा एजेन्डै भनौँ न, एउटा के भन्छ त्यसलाई प्रतिवेदन भनौँ अथवा दस्तावेजै बनेको छ त्यहाँ होइन, पृथ्वी पथ त्यो हो। अनि ए बाबा तपाईँले के कस्तो हुँदो रहेछ भन्नु होला भने म अहिले यसो हेर्छु के, कुनै व्यक्ति चाहिँ एकदमै ठुलो दरबार जस्तै चाहिँ महल बनाएर बस्यो, घरै के अरे अब घरका सबै परिवारै पछि गाडी होलान्, देखिन्छ मैले छन् चाहिँ नातिको नाममा गाडी छ, नातिको पासनी गर्दाखेरि गाडी दान दिएका के अरे गिफ्ट गरेका मान्छेहरूसँग नि हामी पुगिन्छ क्या कहिले कहिले, होइन होइन, सुन्नुहोस् है।
यो चप्पल लाने नेताहरू। हजुर,
अनि त्यसपछि छोरीका नाममा छन्, अब त्यसपछि छोराका नाममा छन्, श्रीमतीका नाममा छन्, आमा बाउका नाममा छन्, उद्यम गरेका छन् होला।
नातिनीको नाममा होला।
अब यदि कतैबाट नाजायज हो भनेदेखि त्यसको नि खोजी होला, मैले त्यतातिर जान खोजेको होइन, मैले उदाहरण दिएको। त्यसरी बसेका छन्, त्यसरी बस्ने पनि त व्यक्तिहरू छन्, तर मैले तिनीहरूलाई हेरेर हुँदैन नि त। मैले त्यो खालको उद्यम गरेको छु कि छैन, होइन, अथवा मेरो हैसियत त्यो हो कि होइन। अनि अर्कोले चाहिँ उयो भन्छन् नि चाहिँ अर्कोले घोडा त चढ्यो भनेर आफू धुरी नचढ्नु भन्छन् नि, होइन, त्यो त बुझ्न पर्यो नि त, होइन। र मेरो यो माटोको दर्शन के हो, यो माटोको भावना के हो, यो माटोले दिएको शिक्षा के हो, त्यो त सोच्नु पर्यो नि त। हामीले त्यो सोच्न पर्यो नेपालीले, है। या अरू दर्शनतिर लाग्दै नलागो। मैले अस्ति मलाई एकपटक चाहिँ यस्तै कुरामा गुरुजी तपाईँ त रवि लामिछानेको साथी पनि रहेछ भने एकजनाले, है म खै अब साथी त अब मैले त्यति बेला के भयो भने मैले एसएलसी दिने बेला 10 कक्षामा 112 जना रहेछौँ कि हामी, 104 जना रहेछ क्या होइन। अनि त्यसपछि मैले ती 104 जना सबैलाई सम्झिन्न के, जिन्दगीमा कति साथी भइयो होला। म एउटा टेलिभिजनको चाहिँ मा काम गरेको, सँगै काम गरेको थियौँ भन्दैमा मलाई त चाहिँ अब उनको अलिक बढी ऊ भएको हुनाले भयो, उनले याद गरेको छन्, तर याद गरे होला है। मेरो चाहिँ उनको पारिवारिक सदस्यहरूसँग कहिले कहिले कुरा हुन्छ, मेरो तपाईँहरूसँग बोलेका कुरा पनि हेर्ने गरेका होलान् सायद, तर दुई तिनपल्ट फोनमा गर्न खोजेँ। म अस्ति चाहिँ भैरवाबाट आउने बेला पनि आइसकेपछि म भेट्न जान खोजेको थिएँ, माया लागेर है। अनि त्यसपछि उनको श्रीमतीसँग मैले कुरा गरेको थिएँ, अनि त्यसपछि उनले समथिङ युवराज के को नामलाई चाहिँ म भन्छु भन्ने, पछि उताबाट खबर आएन, अनि फेरि म गएन।
कणेल,
म फेरि मेरो स्वभाव फेरि कस्तो छ एकपल्ट भन्छु है, म सम्झिन्छु एकपल्ट, ओहो मलाई चाहिँ मेरो ड्युटी हो भन्ने सोच्छु के, म भैरवा जान सकिनँ तर यहाँ त जान सक्छु नि होइन। त्यसो हुनाले म भेट्छु साथीलाई, उसले सम्झे नसम्झे पनि, याद गरे पनि नगरे पनि भन्ने मलाई लाग्छ क्या त्यो चाहिँ। अनि भन्ने अनि त्यो त्यस्तै उनलाई साथ जानेको मान्छेले चाहिँ अनि त्यसपछि तपाईँको साथी यही छ, तर तपाईँको साथीको चाहिँ राजनीति पोलिटिकल फिलोसफी नै छैन भन्दै आयो के।
तपाईँ चाहिँ के देख्नुहुन्छ?
ए अनि म यसो चिन्तन गरेँ, हो त नि, सुन्नुहोस् न, अनि हो त नि जस्तो लाग्यो मलाई, हेर्नुहोस् है।
तपाईँको आफ्नै साथी होइन, उहाँको भविष्य के देख्नुहुन्छ?
अनि ए अँ त नि, अब जस्तै अब काङ्ग्रेसले चाहिँ समाजवाद भनेको छ, प्रजातन्त्र भनेको छ, राष्ट्रियता भनेको छ, उता चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रजातन्त्र, राष्ट्रियता, उदारवाद भनेको छ होइन। अब चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरू पनि छन्। तर चाहिँ यो रविको पार्टीको चाहिँ के वाद होला त भन्ने त उठ्यो होइन।
तपाईँ निकट नजिकबाट राम्रोसँग हेर्नुभयो होला।
सिद्धान्त के हो होइन। अब जस्तो हिजो पनि मेरै आफन्ती एकजना चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, उहाँसँग त्यही कुरा चल्यो होइन। उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो बिना के सिद्धान्तको, बिना फिलोसफीको पार्टी भएर काम छैन, केही समयपछि त उहाँहरूमा आफूमा कसैले चाहिँ कसैले त्यहाँ बोलिसके अरे हामीले पुँजीवादलाई जो गर्नुपर्छ भनेर भनेर, कसैले समाजवादको नाम लिइसके अरे त्यहाँ, त्यसले भोलि बिहान फ्याक्सन ल्याउँछ भनेर मेरै आफन्तीले भन्दै हुनुहुन्थ्यो।
बिना तपाईँ चाहिँ के देख्नु?
हेर्नुहोस् है। अनि मलाई अस्ति चाहिँ त्यो उहाँले सोधेको, अनि मैले हो त नि है, उहाँको चाहिँ पोलिटिकल ऊ त छैन भन्ने त मलाई लाग्यो।
पोलिटिकल स्कुलिङ छैन।
तर हो उहाँहरूमा चाहिँ मैले देखेको चाहिँ के भनेदेखि उहाँहरूले त्यो कुरा क्लियर चाहिँ गर्नु पर्थ्यो, उहाँले पृथ्वी पथलाई चाहिँ बोक्नु पर्थ्यो। तर उहाँहरूमाथि त ठुल्ठुलो आरोप छ है, उहाँहरूले त्यो नगरेको हुनाले आरोप छ है उहाँहरूलाई चाहिँ। र साँच्चै नै त्यो कुरा चाहिँ कता कता मान्छेहरूमा आरोप पनि अब यो त हो रहेछ के अरे भन्ने अनुमानित शङ्कामा पुगिसकेको अवस्था छ। जुन अहिले जुन एक्टिभिटिजहरू छन् नि होइन, तपाईँको मैले चाहिँ के देख्छु भन्नु होला भने मलाई एउटा के याद आउँछ के झल्ती याद आउँछ हेर्नुहोस् है।
जुन हिजोको भिड हेर्नुभयो, उल्टाउनु भयो।
म चाहिँ त्यो माओवादी युद्ध चल्दै चल्दै गर्दाखेरिको अवस्थामा मेरो पिताजीसँगको मेरो एउटा संवाद चाहिँ मलाई बडो याद आउँछ हेर्नुहोस्। अनि मेरो पिताजी हुँदाखेरिको कुरा हो, माओवादी युद्ध चल्दै थियो, त्यहाँ मेरो छिमेकीमा चाहिँ दुईजना मेरा आदरणीय पात्रहरू हुनुहुन्थ्यो, माओवादीलाई चाहिँ समर्थन गर्ने है, नातोले मेरो दाई भन्नुपर्ने, कतैबाट दाई जोडिने, तर उमेरमा अलि बढी नै हुनुहुन्थ्यो। एकजनाको शरीर छैन अहिले, अब एकजना सायद शरीर होला। अनि उहाँहरूलाई के भन्नुहुन्थ्यो भने मेरो पिताजीले, तपाईँले यो त्यति बेला प्रचण्डको भन्दा बाबुरामको बढी क्रेज थियो, पढेको विद्वान भन्ने थियो।
इन्जिनियर।
तपाईँले यो जुन प्रचण्डको चाहिँ बारेमा जुन गर्नुभएको थियो छ, हेर्नुहोला यो गिरिजाभन्दा अथवा अहिलेका नेपाली काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरूभन्दा यो फरक हुँदैन है। एक दिन चाहिँ अहिले जसरी काङ्ग्रेस र एमालेका पार्टीका नेताहरूलाई जनताहरूले चाहिँ थुकिरहेका छन्, त्यसै गरी बाबुरामलाई पनि त्यसरी थुक्छन्। किनभने त्यो खालको अहिले एकछिनलाई चाहिँ जनताहरूलाई एउटा चाहिँ लजिक दिए पनि त्यो खालको काम गर्न सक्ने उनको उसमा चाहिँ त्यो खालको विवेक देखिँदैन भनेर मेरो पिताजीले भन्नुभएको थियो के। अनि त्यति बेला त एकदमै टोलै माओवादी जस्तो थियो, कतिखेर कहाँबाट माओवादी आएर चाहिँ अन्य पार्टीका चाहिँ विचार गर्ने व्यक्तिहरूलाई, विचारकहरूलाई अथवा समर्थकहरूलाई चाहिँ भौतिक कारवाही गर्ने हुन् भन्ने सम्मको स्थिति थियो। तर घरको वरिपरि नजिकैको भएको हुनाले बेला बेलामा यसो बिहान साँझ चिया आदि इत्यादि मा चाहिँ त्यसरी भन्नुहुन्थ्यो। मलाई अहिले चाहिँ ठ्याक्कै त्यो मेरो पिताजी पनि हुनुहुन्न, अनि त्यसरी कुरा गरेको पात्रमध्येमा एकजना दाई पनि हुनुहुन्न, तर मलाई त्यो सम्झना आइरहन्छ के। मैले ठ्याक्कै अहिले मलाई कता कता यी नयाँ हुइमबाजीहरूमा पनि, किनभने माओवादीमा चाहिँ किन त्यो भएन होइन, उनीहरूले जे कुरा गर्थे हिजोका दिनमा युद्धको अवस्थामा जे कुरा गर्थे र उनीहरू सत्तामा पटक पटक सत्तामा जाँदाखेरि पनि त्यो काम किन गर्न सकेनन् भन्ने कुरामा गएर हामीले राम्रोसँग खोतलिएर विवेक गर्ने हो भनेदेखि चाहिँ त्यहाँ देखिन्छ नि त। उनीहरूले चाहिँ हकिकतमा नेपाली मनले, नेपाली बुद्धिले, नेपालको मायाले, यहाँको प्रकृतिको स्पन्दनले त्यो कुरा बोलेका थिएनन् के। त्यो कारणले गर्दाखेरि मात्रै उनीहरूले चाहिँ यो माटोकै आशीर्वाद त उनीहरूलाई छैन, यो माटोको आशीर्वाद नभएको कारणले गर्दा उनीहरूले केही पनि गर्न सकेनन् र अहिले यो अवस्थामा पुगे हो। यदि साँच्चै नै मैले अघि नै बताएको छु, जुन जुन आरोपहरू थिए ती आरोपहरू अब अनुमानित शङ्कामा गइसके। यदि साँच्चै नै त्यो अनुमान, त्यो शङ्का प्रुभ भयो भनेदेखि हो होइन, प्रुभ हुने क्रममा पनि छन्। हेर्नुहोस् है, मैले फेरि त्यो साथीको भनेर माया गरेर मात्रै बोल्दिनँ है, धेरै लक्षणहरू त्यस्ता देखिएका छन्। त्यो हो भनेदेखि त यो माटोले उनीहरूलाई चाहिँ त आशीर्वाद त दिँदैन।
रवि र बालेनको अब त्यस्तै देखिन्छ।
हेर्नुहोस्, भोट पाए पनि एकपल्ट त माओवादीले बहुमत पाएको हो नि त, तर काम गर्न सक्दो रहेछ नि त। त्यो आशीर्वाद भएन भने त्यस्तो हुन्छ हामीलाई पनि हेर्नुहोस्, यो शिक्षासँग अर्को पनि म यति भनिदिन्छु, तपाईँहरू सबैलाई काम लाग्ने कुरा, श्रोताहरूलाई दर्शकहरूलाई पनि काम लाग्ने कुरा, यो आशीर्वाद लिने, आशीर्वाद प्राप्त गर्ने, हामी वफादार बन्ने अब अथवा उत्तरदायी बन्ने भन्ने जति पनि पक्षहरू छन् नि, हामी गुरुप्रति उत्तरदायी बन्नुपर्छ, बाबुआमाप्रति उत्तरदायी बन्नुपर्छ, होइन, देशप्रति बन्नुपर्छ, यो माटोप्रति।
जस्तै रवि र
मान्छेहरूले चाहिँ अहिले पनि विभिन्न ठाउँहरूमा दूर दराजमा चाहिँ पनि मान्छेहरू बसिरहेका छन् नि, त्यहाँको प्रकृतिले उनीहरूलाई त्यो तागत दिइरहेको छ नि। के कसलाई चाहिँ सुख सुविधा मोज मस्ती गर्न चाहिँ तिनीहरूलाई त मन लाग्थ्यो होला नि, तर तिनीहरूले त्यो माटो चिने के, त्यसरी त्यो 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 ठाउँको प्रतिनिधित्व गरेर बसेका छन् नि त। हो, त्यो खालको चाहिँ हार्मोनी हुनु पर्यो के, त्यो आउनु पर्यो, चाहिँ विवेक आउनु पर्यो, अनि बल्ल हुन्छ। नभएदेखि त जसरी माओवादी पत्ता साफ भएर गयो नि, पत्ता साफ भयो नि तपाईँको, होइन, पार्टी नै छैन नि अहिले, होइन।
सकियो, पार्टी नै सकियो।
बडो म कहिले कहिले चाहिँ उहाँ रोल्पातिरका चाहिँ उहाँ पुगेर पसलहरूमा होटेलहरूमा खाना खाएको, पैसा तिरेको, उनीहरू त्यहाँका नागरिकहरूसँग चाहिँ हिँडेको त्यो भिडियो आइरहन्छ क्या प्रचण्डको, होइन। एक प्रकारले त्यो त मैले गर्नुपर्छ नै भने, जसले पनि गर्नुपर्छ। राजा महेन्द्रले पनि गाउँ गाउँ गएर चाहिँ जनताको घरभित्र पसेर गएर जनताले पकाएको ढिँडो खाएर हिँडेका छन् राजा महेन्द्रले, होइन। त्यो त गर्नुपर्छ, त्यो सबैले पर्छ हेर्नुहोस्। तर मैले भन्न खोजेको चाहिँ त्यो गर्दै गर्दाखेरिको जुन मनोविज्ञान देखिन्छ के उनीप्रति एक खालको भएको, एक खालको गलानीको भयहरू मैले चाहिँ चित्रण गरेको छु हुन्छु के। अनि त्यस्तो चाहिँ त्यस्तै भन्न खोजेको मैले। हेर्नुहोस्, यो अहिले एकछिनलाई स्यालुहिया गरेर हुँदैन, हरेक कुराबाट परिपक्व हुन सकियो भने मात्रै हुन्छ, तर त्यो परिपक्वता देखिएको छैन। त्यही भएर यो सबै कुराहरूको सार कुरा के हो भनेदेखि नेपाली जनताले देश बचाउने कि नबचाउने, देश चाहिन्छ कि चाहिँदैन। हेर्नुहोस् है, कतै हामी आफू शरणार्थी बन्नको लागि हामीले कसैलाई अभिमत दिँदै पो छौँ कि, यो कुरा त बुझ्नु पर्यो नि।
जनताले कसरी चिन्ने त सही व्यक्ति कसरी चिन्ने?
हो, यो जान्नु पर्यो होइन। अलिकति विवेक गर्न त सकिन्छ, विवेक गर्न सक्नुपर्छ।
अहिले त देखिराख्नु भएको छ तपाईँले, हिजोको भिड हेर्नुभयो कि भएन?
हेर्नुहोस्, होइन होइन
हिजो बुटोलमा हिजो रवि र बालेनको क्रेज देख्नुभयो होला। रवि र बालेन जहाँ जान्छन् त्यहाँ भिड देखिन्छ।
होइन, यस्तो छ, मैले व्यक्तिगत रूपमा उहाँहरूको मात्रै होइन, अरूको नि कुरा गर्नुपर्छ होइन। उहाँहरूमा पनि सुधार आओस्, विवेक आओस्, अन्य पार्टीका नेताहरूमा नि आओस् भन्ने हो मेरो कामना होइन। मैले भन्न खोजेको के छ भन्नु होला भनेदेखि भेलबाडी ठुलो कुरो होइन, ठुलो कुरो होइन।
खरे भेल।
हेर्नुहोस् होइन, यति भइसकेपछि मैले अघि नै भने उहाँहरूको राजनीतिक दर्शन के हो, राजनीतिक गन्तव्य के हो, पृथ्वी पथ हो कि होइन, नेपालवाद हो कि होइन, नेपालवाद हो कि होइन, साम्यवाद होइन, माओवाद होइन, लेनिनवाद होइन, होइन, नेपालवाद हुनु पर्यो के, पृथ्वी पथ हुनु पर्यो, कुरा त्यो हो।
बालेनले त आफ्नो भिजन सार्वजनिक गरिसक्नुभयो त। पैसा नहुनेले पढ्न पाउनु पर्यो, पैसा हुनेले व्यापार गर्नु पाउनु पर्यो।
अब यस्तो छ, त्यो त स्वाभाविक कुरा हो होइन। अब जस्तो हामीले धार्मिक दृष्टिकोणबाट भन्नुपर्दाखेरि त जुन गुरुकुलहरू छन् थिए नि, जुन गुरुकुलमा गएर पढ्ने एउटा व्यवस्था थियो नि, त्यो व्यवस्थालाई नै समयानुकूल परिष्कृत गरेर सुसंस्कृत गरेर ल्याइनु पर्थ्यो। गुरुकुलमा पैसा लाग्दैन नि, उल्टो त्यहाँ त दक्षिणा पाइन्छ। एउटा निश्चित एउटा ऊ भइसकेपछि, योग्यता भइसकेपछि त्यहाँ पढ्ने बटुकोहरूले निश्चित दक्षिणा पाउँछन्, त्यो हो नि त। त्यहीँबाट तपाईँको गुरुले चाहिँ आचार्य तहसम्मको चाहिँ विद्यावारिधिसम्मको अध्ययन गराइसकेपछि अनि त्यसपछि समावर्तन भन्छ, दीक्षान्त समारोह भइसकेपछि हुने बेलामा अथवा दीक्षान्त समारोह हुने बेलामा गुरुले चाहिँ उपाधि दिने हो, त्वं ब्राह्मण भव भनेर चाहिँ उपाधि दिने हो। त्यो व्यक्तिले गएर अध्यापनै गराउने हो। त्वं वैश्य भव भनेको अहिले बिजनेसम्यान बन्ने हो। क्षत्रिय भव भनेर हैन राजनीतिमा जाने हो, हैन। सेवक भव भनेको चाहिँ कर्मचारी बन्ने। यहाँ अर्थ धेरै गरिन्छ, त्यहाँ शूद्र शब्द प्रयोग गरेको भनेको चार वर्णमा हैन, सेवक हो के कर्मचारी हो। तपाईले चाहिँ कहीँ गएर जागिर खानुभयो भनेदेखि तपाईँ बाहुन होइन, कर्मले चाहिँ तपाईँ शूद्र हो, यो कुरा हो नि त। त्यहाँबाट बल्ल मिल्यो। भन्ने बेलामा कुन चाहिँ विद्यार्थीको कुन विषयमा रुचि छ त्यो पढाउने हो। वाणिज्य शास्त्र पढ्ने हो कि शस्त्र शास्त्र पढ्ने हो कि राजनीतिक शास्त्र पढ्ने हो कि ज्योतिष पढ्ने हो कि हैन वैद्य पढ्ने हो कि अथवा चिकित्सा पढ्ने हो कि के पढ्ने हो, वेद पढ्ने हो कि हैन, त्यसरी त्यहाँ त्यसरी हुन्छ। त्यो त्यसमा त चाहिँ थिएन। यदि साँच्चै नै त्यसो हो भनेदेखि, निःशुल्क हुनुपर्छ भनेदेखि हामीले त फेरि पनि म के भन्दैछु भने बोल्नु पर्यो नि त, यो माटोको शिक्षा बोल्नु पर्यो नि त, के हो कुन शिक्षा हो त्यो बोल्नु पर्यो नि त। 28 सालमा ऊ हामीले भनिरहेका छौँ नि त, त्यति बेला राज संस्थालाई पनि ट्र्यापमा पारेर होइन शिक्षा ऐन आयो, त्यसबाट गल्ती भएको छ भनेर भनिन्छ त बेला बेलामा। यी कुराहरू हुन्। अब यी कुराहरूमा बोल्न चाहिँ उहाँहरूको चाहिँ अलिकति किन हिचकिचाहट पर्छ मान्छेले यसो अलिकति के बोलिदियो भनेदेखि त्यही मैले अघि नै भने भेलबाडी भने जस्तै होइन, केही निश्चित पक्षले फेरि तपाईँको के हुन्छ भनेदेखि तिनीहरू चाहिँ यहाँ आउँदाखेरि पनि त्यो जुन मास छ नि त्यसका आधा व्यक्तिहरू यहाँ पनि उपस्थित हुन्छन्।
त्यो सँगसँगै जहाँ गयो त्यहीँ।
भक्तपुर जाँदाखेरि त्यहाँ पनि पुग्छ, नयाँ आधा त्यो ठाउँका ती र अरू परिचालित गरिएका केही कार्यकर्ताहरू के त्यस्तो त्यस्तरी हुन्छ। त्यस हुनाले फेरि ती कुराहरूमा पनि विभिन्न मान्छेहरूका विभिन्न कुराहरू आउँछन्। मलाई यो धेरै त्यो विषयमा धेरै
जस्तै मौरी जहाँ गयो, मौरीको रानो जहाँ गयो त्यहीँ त्यहीँ मान्छे।
नगरौँ भन्ने लाग्छ। तर त्यो होइन, मैले उहाँहरूलाई भनेको ल ठिकै छ, त्यो के कोही बात छैन होइन, म तपाईँ मानिलिनुहोस् तपाईँ मेरो प्यारो व्यक्ति हो होइन, साह्रै नै मैले मान्ने जन हो, मलाई फुर्सद छ भनेदेखि तपाईँ चाहिँ बालकोट जाँदाखेरि पनि म सँगै जान्छु होइन, पेरिस डाँडा जानुभयो भने पनि म सँगै जान्छु होइन, उता चाहिँ सानेपा जानुभयो भने पनि म सँगै जाउँला होइन, त्यो अन्यथा पनि होइन। तर मान्छेहरूको अनुमानहरू विश्लेषणहरू त्यस्तो छ भन्न खोजेको।
जस्तै अब गुरु
तर त्यो कुराहरूलाई ठिकै छ, ती कुराहरूलाई वाह वाह छ, आफ्नो ठाउँमा छ, राम्रो गर्नुहोस्, त्यसलाई हाम्रो टाउको दुखाइ भएन। तर तपाईँहरूमा आउन पर्ने ओरिजिनालिटी आउनु पर्यो नि त,
नेपालको माटो सुहाउँदो हुनु पर्यो।
हुनु पर्यो नि त, त्यो चाहिँ शङ्का
जस्तै गुरु अब फागुन 21 गते चुनाव निकट समयमा हुँदैछ।
उपस्थित नहोस् भन्ने कुरा हो।
अब मलाई लाग्छ 17 दिनमा चुनाव हुँदैछ। यो अब के देख्नुहुन्छ तपाईँले?
यसको बारेमा मैले बताइसकेको छु होइन, अब यसलाई धेरै भन्न पर्दैन होइन।
छोटकरीमा भनिदिनुहोस्।
छोटकरीमा पनि यस्तो भयो कि म अहिले अझै मैले त्यो सामान्य उदाहरणको रूपमा मात्रै भनेको, मलाई कसले जित्छ कसले हार्छ भन्ने कुरा चाहिँ सोधेका छन् धेरैले। मैले हिजो पनि मलाई एउटा नेपाली काङ्ग्रेसको नेताको चाहिँ उम्मेदवारको चाहिँ फोन आयो होइन, व्यक्तिगत रूपमा मैले बताइदिएको छु, मैले यो ऊ पार्टी भनेको छैन है, भलै कसैले भन्ला अब यो त चाहिँ फल्लो पार्टीको चाहिँ हैछ क्या अरे भन्, तपाईँहरूकै चाहिँ भिडियोमा मैले कहिले कहिले त्यहाँ देखिरहेको हुन्छु, केपीको चाहिँ झोले रहेछ भन्छन् कसैले, कसैले के भन्छन् होइन। होइन, मलाई बिचरा चाहिँ टिट पनि लाग्छ ती कमेन्ट गर्नेहरूमा होइन, तर ठिक छ, केही छैन, उहाँहरूको आफ्नो आफ्नो दृष्टि हो, त्यो पाउनुहुन्छ उहाँहरूले गर्न होइन। अनि व्यक्तिगत रूपमा चाहिँ मैले यसरी भनेको छैन। अनि चुनावको विषयमा पनि मैले मेरै तपाईँहरू जतिसँग मैले जो जो मिडिया हुनुहुन्छ जसोसँग जे जे बताएको छु मैले मेरो चाहिँ त्यो फोरकास्ट टेलिभिजन भन्ने युट्युबमा पनि राखेको छु।
ठिक छ, यो दिन
मैले के बताएको छु भन्ने कुरा कसैलाई साँच्चै नै हेर्नै मन लाग्यो, खोजेरै हेर्न मन लाग्यो भनेदेखि तपाईँसँग मात्रै होइन, अन्य टेलिभिजनहरू अन्य मिडियामा बताएका कुरा पनि त्यहाँ छन्, धेरै जसो छन्। एका दुई चाहिँ बिग मिडिया हाउसहरूको उनीहरूकोमै गएर भनेका कति केही नहोला, नत्र धेरै छन्। त्यहाँ फोरकास्ट टेलिभिजनमा गएर पनि हेर्न पाइन्छ, मैले बताएको छु। चुनावको विषयमा चाहिँ के के कारणले गर्दाखेरि अलिकति अशुभ सङ्केत गरेको छ भन्ने मैले बताइसकेको छु। अब तर पनि फेरि म चुनावको विरोधी होइन, चुनाव त हुनुपर्छ होइन।
तर हुने छाटकाट देखिँदैन।
जनताले आफ्नो अभिमत राखेर आफ्नो प्रतिनिधित्व चाहिँ छान्न पाउनुपर्छ, त्यो छ। तर समय चाहिँ यस्तो पर्यो, अलिकति त्यति राम्रो परेन। चुनाव भनिसकेपछि त तपाईँको हेर्नुहोस् न, हामीले पूर्ण अवधि चाहिँ पार गरेको सरकार चाहिँ हामीले देख्न पाएको छैनौँ नि। एउटा चाहिँ 56 सालमा बनेको सरकार पनि बिचमा मध्यावधि हुने के हुने भएर ओरेर मध्यावधि घोषणा भयो, अनि के के भयो, संसद रिजर्भ भयो, अनि त्यत्तिकै रहेर रहेन पछि राजाले बेउताइदिएको हो होइन। नभएदेखि 5 वर्ष पुरा गरेको कुनै पनि संसद छैन, कुनै पनि सरकार छैन। अनि यस्ता भोगिराखेका नागरिकहरूले त कमसेकम राम्रो समयमा चुनाव भएर नेपालको हित हुने गरी सरकार बनोस् भन्ने चाहनु पर्यो नि त। अब मैले के देख्दैछु भने यो चाहिँ राम्रो समय देखिरहेको छैन। फेरि चाहिँ मान्छेहरूले भन्लान्, अब अनेक भन्लान् होइन, यहाँ विभिन्न कुराहरू आइ पनि राखेका छन् होइन। चुनाव हुन नदिए चाहिँ फल्लोले दिँदैन, न त चुनाव हुन्छ भनेर पनि भनेका छन् होइन। अब एउटा एउटा अनुमानहरू गर्दा रहेछन्, चुनाव हुन नदिने भनेको अहिले को त भनेर भन्ने कुराहरूमा चाहिँ जस्तो संसद पुनर्स्थापनाका कुराहरूलाई लिए चाहिँ होस् भन्ने चाहने को त भन्नेमा
त्यो हुने छाटकाट छ र अब त्यो समय छ र अब पुनर्स्थापना हुने संसद।
होइन। त्यही भएर मैले त्यही त भने मैले चाहिँ धेरै कुराहरू गरिसकेको छु संसद पुनर्स्थापनाको विषयमा, चुनावको विषयमा होइन, यी सबै कुराहरू मैले गरेको छु। अझै कसै कसैको त नेताहरूकै चाहिँ मैले अहिले पो म चाहिँ अब बोल्दिनँ कसले हार्ने कसले जित्ने, अन्त पहिला त मैले अलिअलि सङ्केत पनि गरिसकेको छु केहीको होइन। ती सबै कुराहरू त्यो फोरकास्ट टेलिभिजनमा छन् होइन। अब अहिले यति कुरा बुझौँ, ढुक्क चाहिँ छैन
ढुक्क हुने अवस्था छैन।
है। कुनै पनि बेला कुनै पनि अप्रत्याशित घटना अथवा निर्णय अथवा सरकारलाई दबाब हुन सक्ने होइन। अब कतिसम्म भन्नु होला भनेदेखि यहाँ त चुनाव भलै भूमि नेपाल परेको हुन्छ, चाहिँ पात्रहरू नेपाली पात्रहरू नेपाली नागरिकहरू परेको हुन्छन्, तर हकिकतमा चुनाव चाहिँ यो देशको होइन,
देशले चाहेको चुनाव होइन यो,
यो होइन, यो विदेशको चुनाव हो यो।
नेपालले चाहेको चुनाव होइन यो।
हेर्नुहोस् है, मैले यहाँ पनि एकदमै गम्भीर कुरा भनिरहेको छु होइन, सकेसम्म म राम्रोसँग भनिरहेको छु, बुझ्नुहोस् नेपालीहरूले। यो चुनाव तपाईँले मलाई तपाईँसँग भने कि भनिनँ, मलाई पहिला एउटा राष्ट्रपतिको चाहिँ चुनावको बेलामा मलाई नेपाली काङ्ग्रेसका केही व्यक्तिहरू केही मिडिया लिएर आएका थिए होइन। त्यति बेला मलाई सोधेका थिए राष्ट्रपति कसलाई बन्न चाहिँ कसको गरा राम्रो छ, कसलाई बनाउँदाखेरि राम्रो हुन्छ भन्ने खालका चाहिँ उ थियो। अनि मैले त्यति बेला के भनेको थिएँ भनेदेखि गरा त राम्रो शेरबहादुरको छ भनेको थिएँ होइन। अनि त्यसपछि त्यति बेला मलाई उनीहरूले के भन्यो भने त्यति बेला अब राष्ट्रपतिको चुनावको विषयमा बढी अब के छ अब त्यहाँ पनि भित्री होइन, त्यो चाहिँ भारतले आफूले भनेको व्यक्ति बनाउन सक्ने त्यस्तो खालको भनौँ उनको कन्भिन्समा परेको थियो अरे र अवस्था रहेछ भनौँ न।
योग छ।
अनि शेरबहादुरलाई भारतले मानेन भन्ने कुरा गरे होइन, यसो साइडमा बसेर गुरु शेरबहादुरलाई भारतले मानेन भने।
अनि त्यसपछि कसलाई बनाउने भनेको छ त भने मैले सोधेँ फेरि होइन, सकभर रामचन्द्रलाई बनाउन खोज्दैछ भने होइन, त्यो हो रहेछ। पछि रामचन्द्र राष्ट्रपति उता सभामुखमा चाहिँ घिमिरे बा होइन, त्यो इतिहास पनि त्यस्तो केही रहेछ त्यहाँ।
गुरुले एउटा कुरा प्रश्न पार्नु पर्यो, जस्तै अब यो चुनाव चाहिँ भारतले पनि चाहेको छैन।
हेर्नुहोस् है, सुन्नुहोस् है, मैले भन्नुहोस् भन्नुहोस् म यहाँ सिद्ध्याउँछु र।
हजुर।
त्यस्तै चाहिँ हेर्नुहोस्, अब यहाँ चुनाव, यो चुनाव हामीले हेर्दाखेरि त रवि, बालेन होइन, गगन, हर्क होइन, यसो भनिएको छ, केपी ओली होइन, यसरी भनेर भनिएको छ।
अर्को केपी शर्मा ओली, केपी शर्मा ओली,
तर यिनीहरूको लाई सञ्चालन गर्ने भनौँ अथवा के भन्ने, यिनीहरू को हुन् भन्ने अथवा यिनीहरू कसका एजेन्ट हुन् भन्ने अथवा सिधै कुरा बुझ्नु होला। भारत, अमेरिका, चाइना, अब अन्य पनि होला न है, कसले कसलाई पुस गरिरहेको छ र चुनाव हुने ती देशहरूको हो।
चाइना, रुस। जस्तै गुरुले यहाँ मैले ठ्याक्कै हजुरलाई रोकिहालेँ, जस्तो अब यो चुनाव भारतले पनि गर्न चाहेको छैन, चाइनाले पनि छैन, कसले गराउनु खोजिरहेछ यो प्रश्न पारिरहेछ।
हेर्नुहोस् है, अब होइन होइन होइन, तपाईँको अब मलाई यो कुरामा धेरै खोतलिन त नदिनुहोस् होइन, धेरै बोल्न नपार्नुहोस्, तर मलाई बडो घरिघरि म भित्रभित्र हाँस्ने एउटा पक्ष भनेको अस्ति एउटा कस्तो चाहिँ कुरा आयो भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसबाट आएको कुरा हो होइन। अनि कुरो चाहिँ गगनको के छ भनेर सोधेँ के होइन, अनि मैले भलै उनीहरूसँग बताएको कुरा आफ्नो ठाउँमा छ, म त्यो सबै भन्दिनँ। अनि उनीहरू के भन्यो भनेदेखि गगनलाई चाहिँ अहिले दुइटै आशीर्वाद छ अरे, दक्षिणको आशीर्वाद पनि पश्चिमको आशीर्वाद पनि। त्यो आशीर्वाद नभएको, त्यो दुइटै आशीर्वाद नभएको भएदेखि विशेष महाधिवेशन हुन्थेन। हेर्नुहोस् है, यो भित्र धेरै कुरा रहस्य देखियो है। फेरि हेर्नुहोस् है, खोज्नेले खोज्छ के, नागरिकहरूले खोज्छन्। मैले त्यही भएर मलाई चाहिँ कमसेकम नागरिकहरूलाई पनि कमसेकम बुझ्न सजिलो होस् भनेर यो कुरा भनिदिएको छु के होइन। मन्थन गर्नुहोस्, विवेक गर्नुहोस्, देशको लागि राजनीतिक चिन्तन चाहिँ गर्नुपर्छ, हरेक नेपालीले गर्नुपर्छ। राजनीतिक चिन्तन गर्न सकिएन भनेदेखि र सही पात्रलाई हामीले छान्न सकिएन भनेदेखि हामी यसरी नै पिछडिने हो। विदेशले चाहिँ विकासको छलाङ मारेका मारै छन्, हामीसँग ती विदेशहरूमा भन्दा बढी सम्भावनाहरू छन्, प्रचुर सम्भावनाहरू छन् होइन, हामीसँग ती साधन स्रोतहरू छन् होइन, तर हामीले गर्न सकिरहेका छैनौँ। किन भन्दाखेरि हामीले सधैँ विदेशी एजेन्टहरूलाई भोट हालेका छौँ कि, त्यो कारणले गर्न सकेका छैनौँ होइन। अनि यो कुरा पनि मैले यसरी चाहिँ खोलेर बताइदिएको छु त्यो भने, अनि मलाई हाँस अनि भने अनि त्यो प्रकारको नि छ अरे। हेर्नुहोस् है, अब हेर्दै जाउँ, परिणाम हेर्दै जाउँ होइन, के हुन्छ अन्तिम उसमा गएर चाहिँ। अब मैले त ज्योतिषी रूपमा मैले भनिहालेँ, सार्वजनिक रूपमा मैले चाहिँ निश्चित व्यक्तिहरूको चाहिँ यसरी मलाई बताए पनि उनीहरूले सोद्धाखेरि, उनीहरूले म कहाँ यहाँ आउँदाखेरि त म बताउँछु नि त होइन, त्यो छन् मसँग, त मैले अहिले बताइने मिल्नेसम्मको कुरा यसरी बताइदिएको होइन। त्यस्तै चाहिँ अब अरू अरू पात्रलाई पनि अरू अरू कुन कुन देशका चाहिँ समर्थनहरू छन्, त्यही भएर मैले भनेको है यो चुनाव चाहिँ त्यस्तो चुनाव रहेछ। अनि अब मानिलिनु कुनै शक्तिले आफ्नो एजेन्ट चाहिँ हार्ने देख्यो भनेदेखि उसले चुनाव रोकिदिन्छ। तपाईँलाई थाहा छ, फेरि चुनाव रोक्न चाहिए, स्टप this election भन्ने निर्देशन आयो भनेदेखि त सरकारले पनि तम शरणम गर्ने खालको सरकार हो। अहिलेको मात्र होइन, पहिलाका नि त्यस्तै थियो, अहिले त प्रत्यक्ष रूपमा छन्
जस्तै बङ्गलादेशको जस्तो हुने अवस्था देख्नुहुन्छ तपाईँ?
होइन। होइन, त्यस्तो नहोस् है, खतरा एकदमै छ। खतराहरू मैले चाहिँ के देखिरहेको छु भनेदेखि चाहिँ त्यति राम्रो देखिरहेको छैन। नेपालको लक्षण चाहिँ खतराहरू जो देखिरहेको छु। तर मलाई के छ भनेदेखि आज शिवरात्रिको दिन भगवान पशुपतिनाथको चाहिँ मलाई धेरै भरोसा छ।